शान्ति पाओस्, हत्यारालाई कारवाही होस् र पक्राउ परोस्। हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर। सरकारले जोशी छिटो पत्ता लगा। हामी आज यो भगीरथ बहिनी भट्ट बहिनीको हत्यामा जो जो संलग्न छन्, सरकार निकम्माका साथ अहिले जसरी सडकमा ताण्डव भइराखेको छ, नागरिकहरू, दिदीबहिनीहरू, निर्मलाका हत्याराहरू आजसम्म पत्ता लागेका छैनन्। हुँदा हुँदा त केसम्म यिनीहरूले गरेका छन् भने निर्मलाको आन्दोलनमा घाइते भएका ती घाइतेहरूप्रति यो सरकारले अभद्र व्यवहार गरेको छ। आजसम्म यिनीहरूको क्षतिपूर्ति दिएको छैन। भगीरथ बहिनीको हत्यामा संलग्न भएकालाई हामी प्रदेशका मुख्यमन्त्री र सरकारका गृहमन्त्रीलाई हामी छिटोभन्दा छिटो हत्यारालाई पत्ता लगाउन अनुरोध गर्दछौँ। यदि निर्मलाको जस्तो कुनै भिभिआइपीहरू त्यसमा मुछिएका छन् भने, त्यहाँ कारवाही हुँदैन भने गृहमन्त्रीको अगाडि देशैभरिका नागरिकहरूलाई आन्दोलन गर्न हामी यहीँबाट आह्वान पनि गर्छौँ। हस्, धन्यवाद।
र जहिले पनि
भगीरथ बहिनीको हत्यामा संलग्न भएका जो जो अपराधी छन् यिनलाई सरकारले छिटोभन्दा छिटो पक्राउ गरी सार्वजनिक गरियोस्। होइन भने मेरा देशभरिका नागरिकलाई आग्रह छ, ती कार्यकर्तालाई पनि आग्रह छ, मासु र भातका लागि आन्दोलन होइन। यो मुलुक आज पुरै डुबिसक्यो। सत्ता र कुर्सीका लागि सडकमा तमासा देखाउने होइन। यस्तै बलात्कारपछि हत्या भएका बहिनीको न्यायको लागि प्रचण्डले र केपीले कहिले बोल्ने? सिर्फ कुर्सीका लागि मात्र बोल्ने हो भने जनता जुत्ता हान्न तयार हुन्छन्। र मेरो आग्रह छ, देशभरि एकजुट बन्नुहोस्। आज यति मात्र होइन, तपाईँहरूले यो नसोच्नुहोस् कि माइतीघर मण्डलामा 3 जना केटाहरू छन्, नसोच्नुहोस्। यो मास हामी देखाउँछौँ र देखाइसकेका पनि छौँ। जहाँ माधव र प्रचण्डका कार्यक्रम हुन्छन्, जहाँ केपी ओली र रामबहादुर थापा बादलका कार्यक्रम हुन्छन्, त्यहाँभन्दा बढी नागरिकहरू सडकमा आएको हामीले ज्वलन्त उदाहरण भर्खरै पश्चिमबाट दिएका छौँ। र अझै च्यालेन्ज हो, अब स्वतन्त्र नागरिक राष्ट्रिय झन्डामा आइसकेका छन्। अहिले गाडीमा बसमा प्याक गरेर सत्ताका लागि सडकमा जुन तमासा छ, यो तमासा बन्द गर। यदि दम र हिम्मत छ भने यही भगीरथ बहिनीका लागि प्रचण्डलाई भोलि बिहान सडकमा आऊ, होइन भने जनताका लागि होइन, तिम्रो कुर्सीका लागि एक जनता सडकमा आउँदैन। अहिले देखियो नि आजको आमसभा, आजको आमसभा मधेसबाट, तराईबाट, भारतबाट नागरिकहरूलाई, नेपालका होइन भारतीय नागरिकलाई नेपालमा ल्याएर आन्दोलन गरेका छन्। आज प्रचण्डको आन्दोलन रे सडक बन्द, के यिनीहरूले आर्जिया हो यो देश? यिनीहरूले गरे हो यो देश? सडक बन्द, जनतालाई दुःख। आज होइन केपी ओलीको आन्दोलन रे, यो कसको लागि तमासा गरिराखेका छौ? तिम्रा तमासा बन्द गर, भगीरथ बहिनीको न्याय देऊ, रामबहादुर थापा बादल ज्यू। देशभरिका नागरिक रामबहादुर थापा बादललाई पदबाट निकाल्नका लागि आन्दोलन गर्न हामी तयारी अवस्थामा हुन्छौँ। स्वतन्त्र नागरिक उठ्यौँ भने केही पनि लाग्दैन। त्यो भएर मेरो अनुरोध छ, भगीरथ बहिनीका लागि छिटोभन्दा छिटो गर। यो निर्मला हत्याकाण्ड जस्तो त्यसरी गर नगर। निर्मलाका दोषीलाई पत्ता नलाउन सक्ने नालायकहरू पनि सरकारमा बसेर ठुलो कुरा गर्ने अनि तमासा देखाउने, जनताले भोट दिएर पठाइसकेका छन्, तमासा देखाउनलाई हो। आजको आन्दोलनमा हेर्नुहोस् त, पैसा दिएर बानेश्वरमा हेर्नुहोस्, बानेश्वरदेखि कोटेश्वरसम्म भाडामा ल्याएका गाडीहरू लगेर जाम गरेका छन्। पुतली सडकभित्र हिँड्न दिँदैनन् मान्छेले। के यो सडक प्रचण्डले आर्जिया हो? होइन। त्यो भएर नागरिकलाई आग्रह छ, उड्नुहोस्। जसरी पश्चिम तातेर आएको छ भर्खरै, अब उपत्यका तात्ने बेला भएको छ। भगीरथ बहिनीको न्यायका लागि एकजुट हुन अनुरोध छ। यिनका जहिले पनि मासु भातमा मात्र नेपाली बिक्री हुने होइन। आज त प्रचण्डको आन्दोलनमा नेपाली नै छैनन्, म्याक्सिमम भारतीयहरू प्रयोग भएको छ। भारतीयहरू आन्दोलनमा ल्याएर देशलाई तहस नहस पार्नेहरूका विरुद्धमा र सरकारमा भए पनि सरकारमा आफै बसिया छ, लाज लाग्दैन, सडकमा फेरि आन्दोलन गरेका छ। कसका लागि गरे आन्दोलन? यस्ता किसिमका आन्दोलन बन्द गर। भगीरथ बहिनी निर्मलाका वाइडबडी काण्ड, एनसेल काण्ड र भ्रष्टाचारका विरुद्धमा आन्दोलन गर, एमसिसीका विरुद्धमा आन्दोलन गर, जनताले साथ दिन्छन्। होइन भने मेरो अनुरोध के छ भने यस्ता घटिया किसिमका आन्दोलनबाट जनता तर्सिने छैनन्। एकजुट हुन सबै नेपालका नागरिकलाई हामी अपिल गर्छौँ। भगीरथ बहिनीको न्यायका लागि हामी धेरैभन्दा धेरै 5 दिनको अल्टिमेसन दिन्छौँ, यही शनिबारको अल्टिमेसन दिन्छौँ। शनिबारसम्म पक्राउ गरेर सार्वजनिक गरेनौ यदि प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टज्यू, गृहमन्त्री रामबहादुर थापा बादलज्यू र अर्का डीआईजी साहब र यहाँका चिफ साहब ज्यू, यदि शनिबारसम्म शुक्रबार बेलुकीसम्म तिमीहरूले सार्वजनिक गरेनौ भने तिम्रा विरुद्धमा आन्दोलन देशभरि गर्न म सबै नागरिकलाई अनुरोध गर्छु। होइन, यो यस्तो छ हेर्नुहोस्, यो आवाज नउठाउने भइदिए भए, यो आवाज अस्तिसम्म सामाजिक सञ्जालमा नउठ्दै भए आज प्रदेशका डीआईजी त्यहाँ जाँदैनथे र गृहमन्त्रीले पनि यो कुरालाई सिरियसली लिँदैनथे। हामी नागरिकले पहल गर्ने र यदि यिनले कारवाही गरेनन् भने यिनको हिसाब किताब चाहिँ दिन बाँकी छ, त्यो नागरिकले आउने चुनावमा दिनुपर्छ। किनभने यतिसम्म निकम्मा हुन्छ। निर्मलाको हत्यारालाई आजसम्म पत्ता लागेको छैन, यस्तो पनि नेपाल प्रहरी हुन्छ।
तपाईँले कति धेरै आवाज उठाउनु, कति धेरै आन्दोलन गर्नु, आफूले पनि घाइते भए विभिन्न आवाज उठाउनु, तर कहिल्यै तपाईँको कुरा नसुनिएको अथवा नागरिक समाजको कुरा नसुनिएको अथवा के भइरहेको छ देशमा?
अनि त्यही भएर त अहिले यिनको हालत यस्तो भएको छ। यदि हाम्रो कुरा जमानामै सुन्दै भए प्रचण्ड आज सडकमा रुनु पर्दैन थियो, केपी ओलीले आँसु झार्नु पर्दैन थियो। जनताको कुरा नसुनेपछि भगवान्ले पनि त्यस्तो गर्छन्, अहिले अवस्था त्यो छ। हामी नागरिकले आवाज उठाउने हो। र अर्को कुरा चाहिँ परिवर्तन हुँदैन भन्ने कुरा होइन। हामीहरूकै आवाजले गर्दा आज राज्यमा 47 अर्ब रुपैयाँ आइरहेका छन् एनसेलबाट, वाइडबडी काण्ड बाहिर आइरहेका छन् र ठाउँ ठाउँमा छोटा छोटा साना साना कुराहरूको परिवर्तन छ। सरकारी संयन्त्र पश्चिम नेपालमा जब हामी पुगिसकेपछि अहिले हेर्नुहोस् त, सुर्खेतको मालपोत कार्यालयको स्थिति हेर्नुहोस्, अहिले गएर एउटा चौकुनेको जुन सालकोट अस्पतालको हालत हेर्नुहोस्, आज बिहानै सुध्रिएको छ। हरेक ठाउँमा सुधारिन्छन्। जस्तो भेरी अस्पतालको हालत हेर्नुहोस्। हामी नागरिक स्वास्थ्य, शिक्षा र हामीलाई सुरक्षा चाहिन्छ। सुरक्षाका लागि हामीले यिनीहरूलाई भोट हालेर जिताएको, सुरक्षाका लागि यिनीहरूलाई प्रधानमन्त्री बनाएको। नागरिक भोकभोकै सडकमा थियो कोभिडको बेला, यिनीहरू लुकेर बसेका थिए। आज पैसा दिएर नागरिक सडकमा ओह्रालेका छन्। भगीरथ भट्ट बहिनी जसरी हत्या गरिएको छ, यो एउटा पात्र मात्रै हो। यस्ता हत्या कति गरेका छन्, कति गरेका छन्। र यदि निर्मलाको हत्यारालाई छिटोभन्दा छिटो त्यतिखेर कारवाही गर्दा भइदिया भए आज भगीरथ बहिनीको हत्या हुँदैन थियो। किनभने कानुनको कानुनी राज्य हुनु पर्यो, न्यायको शासन हुनु पर्यो, विधिको शासन हुनु पर्यो, कानुनी राज्य हुनु पर्यो, न्याय प्रणाली सख्त र चुस्त र दुरुस्त हुनु पर्यो। तर यता त गरिएको छैन। हामी नागरिकको आवाज र शक्तिभन्दा ठुलो शक्ति संसारमा कोही पनि हुँदैन। यो शक्ति नै नागरिकको शक्ति सबभन्दा ठुलो शक्ति हो। नागरिक सचेत हुनु भनेको संसारको सबभन्दा ठुलो शक्ति। यो भनिरहँदाखेरि धेरैलाई के लाग्ला भने अहिले काम नगर्ने कर्मचारीलाई काम नगर्न दिने भनेको मन्त्रीहरूले हो। मन्त्रीहरू जनताबाट चुनेर आउँछन्। यदि यिनले गलत काम गरे भने आउने चुनावमा जनताले बढार्ने पाउने अधिकार छ, त्यो अधिकारको प्रयोग गर्नुहोस्। मेरो यति आग्रह छ।
तर आज अब प्रचण्डजीले आजै गरेको पनि ठुलो आमसभा भनिन्छ उहाँहरूको भनाइअनुसार। तपाईँले भने जस्तै कहाँ कहाँबाट मान्छे ल्याइयो। प्रचण्डजी त अब मांसाहारी आन्दोलन गर्ने मान्छे, उहाँदेखि त्यो डर छैन। विभिन्न आजका आक्रोशित विभिन्न नेताहरूका भाषण सुन्नु होला आज पनि, के भन्नुहुन्छ तपाईँलाई डर लाग्ने विभिन्न त्यस्ता कुराहरू?
होइन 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 होइन, यदि प्रचण्डसँग दम छ भने मांसाहारी आन्दोलन गरेर देखाउन, जनताले घरमै गएर कुट्छन्। यो 2052 साल होइन। तिनको सत्ता र शक्तिका लागि कोही मांसाहारी आन्दोलन गर्नेवाला छैन। दुई चारजना भाडामा ल्याएका मान्छेले गर्लान्, तर राष्ट्रिय झन्डामा एकताबद्ध भएका मान्छे त्यो गर्नेवाला छैनन्। चाहे प्रचण्डले गरून् मांसाहारी आन्दोलन, चाहे केपी शर्मा ओलीले गरून्, यो देश प्रचण्ड र केपीले आर्जिया होइन।
तर शक्ति प्रदर्शन त दुवैतिर लागेको छ नि कम्पिटिसनमा।
यो के का लागि गरे? नाटक गरे, यो नाटक मञ्चन गरे, लाज र घिन लाग्दैन। यो शक्ति प्रदर्शन निर्मलाका लागि गर्दा भइदिए भए आज निर्मलाले न्याय पाउँथिन्। यो शक्ति प्रदर्शन भगीरथ भट्टका लागि गरेर न्याय पाइन्थ्यो। यो शक्ति प्रदर्शन एन्सरका लागि गर्दा भए आज राज्यमा 62 अर्ब रुपियाँ आउँथ्यो। यो शक्ति प्रदर्शन वाइट बडीका लागि गर्दा भए आज राज्यमा 5 अर्ब पैसा आउँथ्यो। यो शक्ति प्रदर्शन सिमाना मिचिँदाखेरि गर्दा भए आज देश विकास हुन्थ्यो। यो शक्ति प्रदर्शन कोभिडमा भोकभोकै मरिरहेका नागरिकका लागि गर्दा भए आज नागरिकले सुख सुविधा पाउँथे।
प्रचण्डजीहरू अस्ति यही ठाउँमा हामी यहाँ छौँ भनेर आउनु भएको थियो नि त उहाँहरू आन्दोलनका लागि।
हजुर, होइन, यस्तो प्रचण्डलाई त के लाग्छ भने यो देश भनेकै मैले आर्जिया हो, मैले जे पनि गरेँ हुन्छ भन्ने भएको छ। अब देखाइसकेँ नि, आज उपत्यकामा आन्दोलन छ, काठमाडौँ उपत्यकामा आन्दोलन छ, उपत्यकाको मान्छे नै छैन, भाडामा ल्याएको छ सबै मान्छे। तपाईँहरूले त फुटेज पनि निकाल्नुभयो होला। सोध्छु म, नेपाली पनि बोल्न जान्दैन, भारतीयहरू ल्याएको छ। भारतीय ल्याएर नेपालमा आन्दोलन गर्ने यो अधिकार प्रचण्डलाई कसले दियो?
तर उहाँहरू त मेरा जनमत हाम्रो जनयुद्धदेखि ल्याएको मान्छेको चाहिँ हाम्रो फलोवर्स हो भन्नुहुन्छ नि त उहाँले त।
होइन होइन होइन, एकजना पनि राजनीति पनि थाहा छैन। हामीले सोधेका पनि छौँ, मसँग यहाँ फुटेजहरू पनि छन्, हामीले सोधेका पनि छौँ। तपाईँहरूले पनि सोध्नुभयो होला नेपालका सबै नागरिक त्यहाँ आन्दोलनमा आएका मान्छेहरूलाई, बिचरा कहाँ हो घर भन्दाखेरि पश्चिम चम्पारण भन्छन्। पश्चिम चम्पारण नेपालको कुन जिल्ला हो? कहाँ हो घर भन्दा बेतिया भन्छन्। बेतिया नेपालको कुन जिल्ला हो? बेतिया भन्ने जिल्ला नेपालमा छ? छैन नि। घर कहाँ हो भन्दा नि मोतिहारी भन्छन्। मोतिहारी नेपालमा पर्छ?
छैन।
अनि साराका सारा भारतीयलाई गाडीमा प्याक गरेर के भने ज्याला मजदुरी गर्ने नागरिकलाई दिनको तपाईँको ज्याला मजदुरी गर्दाखेरि 800 रुपियाँ आउँथ्यो, प्रचण्डको आन्दोलनमा आउँदा 2000 आइहाल्छ। 2000 ज्याला मजदुरीमा आउँछ, फ्रीमा घुम्न पाइन्छ भने त्यहाँभन्दा ठुलो कुराकानी के हुनसक्छ भनेर यो आन्दोलन गरिरहेछन्। यस्तो यो सडकमा के का लागि प्रदर्शन, कसका लागि प्रदर्शन? आम सञ्चार छैनन्। ल प्रचण्डलाई कुनै कुरा चित्त बुझेन अरे सडक बन्दै गर्नुपर्छ, गाडी नै जलाउनुपर्छ। आम सञ्चार छन्, आम सञ्चार जगतमा जाऊ, प्रेस मिट गर, त्यहाँबाट आफ्ना कुरा राख न।
तर ज्ञानजी, भगीरथीको न्यायको लागि अब यही तपाईँले अघि भने जस्तै दुई चारजना मान्छे आएर माइती घरमा आएर न्याय पाइएला त अब यसपछिको के के हुन्छ?
सडक बन्द गर्नुपर्ने होइन, यहाँभन्दा पछाडि आन्दोलन हुन्छन्। निर्मलाको लागि पनि हिजो आन्दोलन भएकै हुन्। अनि अर्को कुरा भनेको हामीहरू अहिले जति पनि अभियन्ताहरू छौँ, यो अभियन्ता भनेको हामी सिर्फ फेसबुकै अभियन्ता र सिर्फ तपाईँको आएर पत्रकारका अगाडि उभिने अभियन्ता होइनौँ भन्ने कुरा त तपाईँले देखिसक्नु भएको छ। हामीले गरेका आमसभाबाट तपाईँले देखिसक्नु भएको छ कतिको तपाईँहरू फलोवर हुनुहुन्छ, यी आमसभामा नागरिक उपस्थित कति छ। सुर्खेतकै इतिहास हेर्ने हो भने प्रचण्ड र माधव नेपालको आमसभा र हाम्रो आमसभालाई कम्पेयर गर्नु, हामीले भात दिएर ल्याएका होइनन्, प्रचण्डको जस्तो भारतका मोतिहारीबाट आएका मान्छे होइनन्। यो के हो भने देशभरि उठ्छ स्वतन्त्र राष्ट्रिय झन्डा। अब पार्टी सार्टीका झन्डा होइन, राष्ट्रिय झन्डा बोकेर भगीरथ भट्ट बहिनीका लागि देशभरिका नागरिक सडकमा आउँछन्। यो 100% आउँछन् न्यायका लागि।
हो, यसै गरी न्यायको लागि तपाईँ लाग्नु, आफै पनि घाइते भई भई अब ज्यानलाई बाजी मारेर आउँदा आउँदै तपाईँलाई विभिन्न ठाउँबाट तपाईँलाई सधैँ अवरोध आउँछ, अहिले त मिडियाबाट पनि अवरोध आउन थालेको छ नि, यसमा के भन्नु छ?
मेरो भन्नु केही छैन। कारण के छ भने फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, दलालका आँखामा दलालै संसार, सच्चा मान्छेका आँखामा सच्चै संसार। र अर्को कुरा मिडिया भनेको के हो, म आज पनि कुरा गर्छु। मिडिया भनेको ठुलो बिल्डिङ हुँदैमा मिडिया ठुलो हुँदैन। मिडिया भनेको के हो भने उसको पहुँच नेपालका कति नागरिक कहाँ पुग्छ त्यसको आधारमा मापदण्ड गर्ने हो। र अहिले सामाजिक सञ्जाल जुन अनलाइन मिडियाले गर्दा म त साह्रै खुसी छु। कारण किनभने कैयौँ तपाईँ जस्ता युवा साथीहरूको आज रोजीरोटी चलेको छ। यिनै मिडियाका मालिकले हिजो तलब दिएनन् भनेर रुँदै हामी कहाँ यिनीहरू नै आएका थिए। र अझ पनि म आग्रह गर्छु, रुँदै तलब दिएनन् भनेर रुँदै फेरि आउन नपरोस्। र अर्को कुरा मेरो भन्नु केही छैन, हामी मानहानिको मुद्दा पनि हाल्दैछौँ। जुन अपशब्द प्रयोग गरिएका छन्, जुन तल्लो स्तरका शब्द प्रयोग गरेर हामीमाथि अभद्र व्यवहार गरिएको छ, हामी मानहानिको मुद्दा हाल्दैछौँ। तपाईँलाई अब म त्यो दिन भनौँला, जसले त्यो प्रचार गरेका छन् तिनलाई मानहानिको केस लाग्छ र हामी अदालती पाटोमा जान्छौँ र यिनलाई कानुनी कटघरामा उभ्याउँछौँ।
कसलाई हाल्दै हुन्छ माननीय?
यसपटक उभ्याइएन भने पनि केपी शर्मा ओली र प्रचण्ड यिनीहरूको सरकार गयो भने अर्को सरकार आउँछ, त्यतिखेर कारवाही गर्छौँ।